चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी चौतारी संवादमा अहिले एउटा विषय निकै चर्चामा आएको छ, सञ्चार माध्यममा लगभग यही विषयले नै मुख्य समाचारको स्थान पाएको छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका बारेमा। उहाँको नागरिकताका विषयमा अनुसन्धानका लागि भन्नुपर्छ, अदालतले नै आदेश जारी गरेर अहिले उहाँलाई पक्राउ गरिएको छ। उहाँको गिरफ्तारी अर्थात् पक्राउका विषयमा विभिन्न क्षेत्रबाट विभिन्न ढङ्गका प्रतिक्रिया आइरहेका छन्। आज हामी चौतारी संवादमा सिरोहियाको गिरफ्तारी अर्थात् पक्राउलाई प्रेस स्वतन्त्रता माथिको एक ढङ्गको राज्यले गरेको हस्तक्षेप वा दमनको रूपमा लिन सकिन्छ कि सकिँदैन लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
मैले भूमिकामै अलिकति विषय उठाएँ होइन, यो जस्तो कैलाश सिरोहियाको गिरफ्तारी र प्रेस स्वतन्त्रताको कुरो उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ भन्नु त?
अनि कैलाश सिरोहिया चाहिँ अब कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष भएको हिसाबले अब उसले अपराध गरेको छ अथवा उसलाई चाहिँ अनुसन्धान तहकिकात गर्नु हुँदैन भन्ने कुरा होइन नि त त्यो त। त्यसकारण त्यो अनुसन्धान गर्दा कुनै व्यक्ति मिडियासित आबद्ध व्यक्तिले गरेको कुनै अपराध छ अथवा आरोप छ भने त्यसको सत्यतथ्य जाँचबुझ गर्नको लागि प्रहरीले लाँदाखेरि अब प्रेस स्वतन्त्रता हनन भयो अथवा अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर भन्नु चाहिँ अलि मिल्दैन जस्तो लाग्छ। किनभने अब त्यसका केही पूर्व शर्तहरू छन्, जस्तो अब कुनै सामग्री प्रकाशन पूर्व बन्देज लगाइने छैन, मिडिया हाउस चाहिँ बन्द गरिने छैन, होइन, सञ्चार साधनहरू जफत गरिने छैन, यस्तो कुराहरू त सुनिश्चित गरेको छ। अब त्यो त भएको छैन नि अहिले हामीले हेर्दा। अहिले हामीले हेर्दा कैलाश सिरोहिया उनको चाहिँ नागरिकता किर्ते सम्बन्धमा अदालतले, तपाईँले भनिहाल्नुभयो, अदालतको आदेशमा प्रहरीले पक्रेको छ, होइन। अब छानबिनका लागि
छानबिनका लागि सत्य हो कि होइन अहिले पनि त्यसको पुष्टि भएको छैन।
अब छानबिन भयो, भोलि उनीमा निर्दोष भयो भने ठिक छ, होइन। त्यो चाहिँ नि अब त्यति विषयलाई लिएर यो प्रेस स्वतन्त्रता हनन भयो भने जस्तो महासङ्घले पनि, महासङ्घ लगायत धेरै सञ्चार क्षेत्रले चाहिँ अब यो आपत्ति गरेको छ। उनीहरूले आज कालो कालो त्यो
सम्पादकीयमा पनि विरोध भनौँ न जनाइएको छ आजका।
गरिरहेछ। अब त्यो उहाँहरूले चाहिँ बुझ्नुपर्ने हो। हाम्रो नजरमा चाहिँ यो प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतासित सम्बन्ध राख्छ जस्तो लाग्दैन।
त्यही त, जस्तो यहाँ एकतिरबाट एउटा तर्क आइरहेको छ, कैलाश सिरोहिया एकजना नेपाली नागरिक हुन्, उनलाई नागरिकताका विषयमा छानबिनका लागि अनुसन्धानका लागि एउटा आरोपीको रूपमा मात्रै भनौँ, अहिले आरोपी पनि नभनौँ, शङ्कास्पद हो कि होइन भन्ने कुराका लागि अदालतले दिएको आदेश बमोजिम प्रहरीले अनुसन्धानका लागि पक्राउ गरो। यो त आम नेपालीमा पनि गर्ने कुरा हो, कानुनको नजरमा सबै समान हुन्छन्, सबैलाई समान व्यवहार गरिनुपर्छ। अर्कोतिर के तर्क आइरहेको छ भने होइन नि, कान्तिपुर मिडिया र वर्तमान अहिलेका गृहमन्त्री बीचको यो एउटा इगोको कारणले पनि सिरोहियालाई गिरफ्तारी गरिएको, उनलाई पक्राउ गरिएको, उनलाई एक ढङ्गले चाहिँ दुःख दिएको भन्ने गरिएको छ। अहिले यो क्रिया प्रतिक्रिया यसरी आएका छन्, तपाईँलाई के लाग्छ?
होइन, अब हुन पनि सक्ला। अब नेपालमा चाहिँ त्यो बदलाको राजनीति गर्ने चलन छ, होइन, अब त्यो हुन पनि सक्ला। तर त्यसैलाई आधार बनाएर कुनै व्यक्तिको उसले गरेका क्रियाकलाप, उसको अपराध अथवा आरोपमा छानबिन गर्नु हुँदैन भन्ने कुरा त भएन नि त, होइन त्यस्तो। तर कहिलेकाहीँ के हुन्छ भने अब राज्यले चाहिँ गर्छ नै। यसभन्दा अगाडि यो के अरे मिनबहादुर गुरुङलाई बालुवाटार काण्डमा पक्रेकै हो नि त, पक्रेकै हो, छानबिन गर्यो, 60-65 दिन कति राख्यो, राखेपछि छोड्यो, होइन। अब त्यस्तै अब खासमा चाहिँ भोलि त्यस्तो अपराध पुष्टि भएन भने चाहिँ व्यक्तिमा हुन जाने क्षति चाहिँ त्यो ख्याल गर्नुपर्छ राज्यले, होइन। कसैलाई एकदमै भन्नु पर्यो, किनभने कसैलाई लगेर पक्रिने अनि भोलि चाहिँ केही पनि छैन भनेर चाहिँ बाइज्जत बरी गरेर मात्रै हुँदैन के, त्यो चाहिँ राम्रो होइन।
त्यो त राज्य जवाबदेही बन्नु पर्यो नि। ल तिम्रो केही पनि रहन्छ जाऊ अब भन्न त मिल्दैन होला नि त होइन।
तर के गर्नुहुन्छ, राज्यले गर्छ। तपाईँ अहिले भारतमा हेर्नुभयो भने सिटिङ चिफ मिनिस्टर केजरीवाललाई त लगेर थुन्यो, बल्ल त छोडेको छ अहिले, होइन।
दिल्लीको चिफ मिनिस्टर, झारखण्डको हेमन्त सोरेनलाई होइन।
त्यसकारण त्यो गर्छ हो सोरेनलाई। अब तर अब यो केस चाहिँ अलिकति नागरिकताको कुरा छ, होइन। नागरिकताको कुरामा त अब सामान्य अरू मान्छेलाई पनि त लगेर थुन्छ, होइन। त्यसो हुँदाखेरि अब फेरि अब मिडियामा आएअनुसार उनका सबै परिवारको चाहिँ अङ्गीकृत नागरिकता, उनको चाहिँ कसरी वंशज भयो भन्ने कुराहरू पनि आइरहेको छ, होइन।
भन्ने एउटा चर्चा आइराखिरहेछ।
अनि फेरि अब केरमेट भएको फोटोमा आधिकारिक सही नभएको जस्तो चाहिँ कुराहरू आएको छ। के हो सत्य तथ्य छानबिन गर्नु पर्यो। छानबिनमा अब दोषी देखिएनन् भने ठिकै छ, होइन। तर यतिको आधारमा चाहिँ अब प्रेस स्वतन्त्रता हनन भयो भनेर भन्नु
त्यही त, यो पक्राउ र प्रेस स्वतन्त्रता बीचको चाहिँ सम्बन्धलाई नै चाहिँ अहिले अलिकति कस्तो भनेदेखि राज्यले पनि इगो, कसैलाई व्यक्तिगत इगोको भरमा लगेर पक्राउ गर्न पाउँदैन, गिरफ्तार गर्न पाउँदैन, तर इगो नै छ भने पनि त्यसको पुष्टि हुने आधार देखाएर मात्रै एकछिनका लागि ल गिरफ्तारी गरौँ भन्नु। तर यो विषयलाई चाहिँ प्रेस स्वतन्त्रतासँग जोडिएर अनि एक थरी मान्छेहरूले चाहिँ यो प्रेस स्वतन्त्रतामाथि अथवा सञ्चार माध्यममाथिको चाहिँ एक ढङ्गले आक्रमणको रूपमा लिनु, बुझ्नु र अर्का थरी मानिसहरूले चाहिँ किन नहुने, आम नागरिकलाई चाहिँ राज्यले चाहिँ उसले आफ्नो तहकिकात गर्न पाउँछ त अदालतकै आदेश पनि नमान्ने हो र कोही व्यक्ति त संविधानभन्दा सर्वोपरि त हुँदैन होला नि भन्ने, न्यायालयभन्दा सर्वोपरि हुँदैन होला भन्ने पनि तर्क आइरहेछ कि तपाईँ ठ्याक्कै भनिदिनुहोस्, यो गिरफ्तारीलाई स्वाभाविक ढङ्गले लिने या कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जोडेर प्रेस स्वतन्त्रतासँग लगेर जोडेर तर्क दिने त?
होइन। यस्तो हो, प्रेस स्वतन्त्रतासँग बिल्कुलै जोड्नु भएन। अब स्वाभाविक र अस्वाभाविक भन्ने कुरा चाहिँ अब हामीले यकिन गर्न सक्दैनौँ। किनभने अब अहिले यो मुलुकी अपराध संहिता आएपछि चाहिँ के भनिन्छ भने पहिला सुन्ने अनि थुन्ने भनिन्छ, होइन। पुरा उसको अपराधसित सम्बन्धित सम्पूर्ण फेरिस्त र त्यो पुख्ता प्रमाणहरू जुटाएर मात्रै कसैलाई पक्रिनु भनेर भन्छ, होइन, त्यो संहिता अनुसार। त्यसकारण अब भोलि चाहिँ त्यो केही पनि भएन भने चाहिँ अब यो एउटा चाहिँ नराम्रो दृष्टिकोण हुन्छ, होइन। त्यस कारणले गर्दा अब अहिले हामीले हतार गरेर भन्नु हुँदैन।
हामीले चाहिँ आफैले चाहिँ वकिल आफैले न्यायाधीश हुने पनि कुरा आएन नि त।
यो होइन, अब यो आकस्मिक रूपमा अब यस्तो भएको कुरा अब यसो हेर्दा चाहिँ देखिन्छ। किनभने लगातार अब रवि लामिछानेले सहकारी र उनको र सहकारी बिचमा भएको त्यो अनेक कुराहरू लगातार कान्तिपुरले छापिरहेको छ, होइन, छापिरहनु हो
छापिरहनु अनि यता कैलाश सिरोहियाको नागरिकताको पनि केस बाहिर आउनु,
आउनु गृहमन्त्री रवि लामिछाने हुनु।
रवि लामिछाने हुनु,
अब त्यसले गर्दाखेरि संयोग चाहिँ त्यस्तो काकताली भन्छ नि, काकताली मिले जस्तो देखिन्छ। तर तपाईँ हामीले कमसेकम त्यत्तिकै भरमा चाहिँ भन्नु हुँदैन, होइन। खालि कुरा के हो भने कुनै पनि व्यक्तिलाई अपराध अथवा आरोप लाग्यो भने त्यसको छानबिन गर्न राज्यले पाउँछ, होइन। तर राज्यले के हो भने पूर्वाग्रहमा गर्नु भएन। भोलि हरेक मान्छेलाई पक्रिने, तपाईँलाई पक्रिने, मलाई पक्रिने, लाने पक्रिने, अनि भोलि केही पनि छैन ल भनेर छोडेर चाहिँ त्यो त क्षति हुन्छ नि,
मन लाग्यो जसलाई पक्रिदिने होइन, त्यो त सिधै नागरिक अधिकारमाथि नै त्यो हनन भन्ने बुझिन्छ नि।
त्यो क्षति हुन्छ। त्यस्तो कुरामा अदालतहरूले पनि ख्याल गर्नुपर्छ, होइन। तर अब कान्तिपुरको चाहिँ अध्यक्ष भएकै कारणले अथवा सशक्त ठुलो मिडिया भएको कारणले, होइन, लोकतन्त्रमा उसले गरेको योगदान गरेको भन्ने बजारमा हल्लाहरू छ। लोकतन्त्रमा योगदान गरेकै आधारमा कान्तिपुरका अध्यक्षले अथवा कुनै पत्रकारले, तपाईँले, हामीले छुट पाउने भन्ने चाहिँ हुँदैन। अपराध गर्न छुट पाइँदैन। गरेको छैन भने राम्रो कुरा हो।
आफैले पनि मैले गरेको थिएन, तिमीले मलाई चाहिँ इगोकै रूपमा लिएका रहेछौ भनेर पनि त भन्न त भोलि एउटा तर्क त राख्न सकियो नि त।
होइन, अहिले पनि उहाँ त भनिरहनु भएको छ, मैले चाहिँ नेपाली कागजको नागरिकता जुन थियो नि पहिला, नेपाली कागजको चाहिँ त्यो धुलिसकेपछि अर्को नागरिकता लिएको भन्ने उहाँले भनिरहनु भएको छ। सामान्यतया चाहिँ के भने अलिक बदमास गरेका मान्छेले कहिले मैले बदमास गरेर त भन्दैन भन्न त, होइन। त्यसलाई पनि हामी भरपर्दो आधार नबनाउँ। अब यो अदालत लागेको छ, अदालतले सत्य छानबिन गर्छ, होइन। त्यसदेखि पछाडि के हो अनिखेर चाहिँ हामी एउटा ठोस निष्कर्षमा पुग्न सक्छौँ।
अब मैले अन्त्यमा यहाँको एउटा राय मागे, भनौँ मेरो जिज्ञासा, जस्तो सञ्चार माध्यमहरूले चाहिँ यसरी जस्तो एउटा नागरिकता, एउटा आम नागरिक बुझौँ, एउटा आम नागरिकको नागरिकतामाथि प्रश्न चिन्ह उठ्यो, शङ्का लाग्यो, राज्यले त्यसलाई छानबिन गर्ने भनौँ, तर सिङ्गो एक ढङ्गले हेर्दा मूलधारको पत्रकारिता भनिने ठाउँबाट चाहिँ सिरोहियाको पक्राउ चाहिँ सञ्चार माध्यमप्रतिको चाहिँ एक ढङ्गले चाहिँ हिजोको इगोलाई त्यसलाई चाहिँ इगोको रूपमा लिएको छ र यो इगो हो भनेर चाहिँ आफआफ्नो ढङ्गबाट जुन तर्क आउनु चाहिँ यसलाई चाहिँ के बुझ्ने भन्नु त?
यो चाहिँ सामान्यतया भिडतन्त्र जस्तो क्या, जस्तो भिडले भने जस्तो कुरा जिम्मेवार सञ्चार जगतले भन्नु हुँदैन। उहाँहरूले त एउटा विचार निर्माण गर्ने, होइन, र सत्य तथ्य, सत्यलाई कहिले इन्कार गर्दैनौँ भन्ने त त्यो आचार संहिता पनि छ के अरे नि त, होइन। त्यस कारणले गर्दा त्यो एउटा भिडमा भिडले भने जस्तो गरेर होरो लागेर भन्ने होइन, तथ्यको आधारमा भन्नु पर्यो होइन। त्यसकारण चाहिँ उहाँहरू यति धेरै भावावेशमा नआए हुने हो हामीले जान्दाखेरि होइन।
यसलाई स्वाभाविक ढङ्गले राज्यले छानबिन गर्छ, पुष्टि भएन भनेदेखि चाहिँ राज्यले पनि आफ्नो जवाबदेहिताको लागि त उसले पनि भनिदिनु त पर्यो नि त, होइन?
छानबिन गर्छ। जस्तो मिनबहादुर गुरुङ जस्तो अरू जस्तो पुष्टि भएन भने त्यस बेला औँला ठडाउने हो, राज्यलाई जिम्मेवार बन भन्ने हो होइन। कैलाश सिरोहिया अथवा जो कोही नागरिकलाई पनि अनाहकमा लगेर थुन्ने अनि भोलि चाहिँ बाइज्जत बढी गरेर चाहिँ त्यो राम्रो हुँदैन। त्यसकारण राज्यलाई, अदालतलाई सबैलाई जिम्मेवार बनाउने होइन, त्यस्तो कुरा गर्नुपर्ने हो। तर कुनै व्यक्तिलाई पक्रँदैमा अथवा सञ्चार जगतमा काम गर्ने पत्रकार होस् अथवा अरू कसैलाई पक्रँदैमा चाहिँ यो प्रेस स्वतन्त्रता हनन भयो भनेर को को होलो गर्नु यो वास्तवमा त्यति सुहाउँदैन। उहाँहरूले बुझ्नुपर्ने हो, उहाँहरू किन बुझिरहनु भएको छैन मलाई चाहिँ अचम्म लाग्छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट।